Hello, namaste, ladies and gentlemen. तपाईँ हेर्दै हुनुहुन्छ Himalaya Television and this is a fresh new episode of Coca-Cola, the evening show at 6, which comes to you every single day 6 बजेदेखि 7 बजेसम्म कार्यक्रममा। It is Thursday and I am right here to support you and I am not alone. मसँग एकदमै चर्चित चलचित्र भन्नुपर्छ, चलचित्र रिलिज हुनुभन्दा अगाडि नै चर्चामा रहेको चलचित्र इन्टु मिन्टु लन्डनमाबाट गेस्ट हुनुहुन्छ। को हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने विदाउट एनी फर्दर do हाम्रो गेस्टलाई नै इन्ट्रोड्युस गराउन चाहन्छु। चलचित्रको डिरेक्टर अनि त्यसै गरी a very well known choreographer भन्नुपर्छ। I have Renesha Rai and with her I also have the handsome hunk Into Mintu लन्डनमाबाट Dhiraj Magar. Let's welcome them to our show. Welcome to the show.
Thank you so much.
Thank you so much.
All right, so you guys are okay, right?
Yeah.
Yeah.
Lots and lots of travel, एकदमै फिल्मको प्रमोसनको लागि पनि दौडिरहनु भएको छ, भर्खरै आउनुभयो।
Mm.
भर्खरै।
Okay, so Reneshaji, let's start with you. तपाईँ एकदमै राम्रो कोरियोग्राफर भनेर नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस भइसक्नु भएको छ।
Thank you so much.
तपाईँको चलचित्रहरू पहिलो पहिलो माया, त्यसै गरी मेरो एउटा साथी छ, अनि प्रेम गीतको त I think कुरै नगरे पनि भयो, एकदमै टक अफ the town बनेको थियो।
हजुर। हजुर।
कोरियोग्राफी डिरेक्सनमा कसरी सिफ्ट भयो?
Well, basically, I think भनौँ एउटा प्रोग्रेस अथवा भनौँ न मान्छेलाई चेन्जको आवश्यकता हुँदो रहेछ। हुन्छ नि, एउटा काम, कुनै काम गर्दै जाँदा गर्दै जाँदा लाइक इयर्स एन्ड इयर्स बित्दै जान्छ, अनि त्यही काम अलिकति मोनोटोनस लाग्ने पनि एउटा टाइम आउँछ होइन। तर choreography is not something like मलाई त्यो मोनोटोनस लागेर चाहिँ I didn't choose to begin my career as a director, but मलाई चाहिँ के लाग्यो, I think I'm ready now. मैले अब 10 इयर्स भयो सङ्ग्सहरू फिल्महरूमा धेरै कोरियोग्राफी गरेँ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको। There are not only the love songs, कति डिफ्रेन्ट टाइपको सङ्ग्सहरू हुन्छ, different situations, different character, different story line. So like as time was just like passing by, एउटा त्यो कन्फिडेन्स हुन्छ नि, अनि आफूले गरेको फिल्महरू हेरेँ मैले, where I have my song on it होइन। त्यो हेर्दै हेर्दै जाँदाखेरि चाहिँ I feel like now I ready, अब I think म पनि गर्नु सक्छु होला जस्तो आँट पनि आयो। र yeah, one fine day I made this decision and I am glad I made the decision.
Alright, so Dhirajji, तपाईँ डेब्यू गर्दै हुनुहुन्छ यो मुभीबाट, पहिलादेखि नै इन्ट्रेस्ट थियो वा होइन all of a sudden idea click भयो, okay I'll do a movie भन्ने भयो कि के भयो?
हजुर। Mhm.
How did you start?
Well, start the it suddenly came out of the blue होइन। अब उता युकेमा I was already a popular vlogger, अनि त्यही कारणले I used to get invited to do a lot of shows, to do MC and be a host and things like that. अनि त्यति बेला एउटा युके डान्स अफ भन्ने कम्पिटिसन थियो होइन। अनि त्यति बेला I went there as a host and I had no idea that she was going to be there as the chief judge. So like when I went there and like suddenly we got to talking, like it कस्तो हुन्छ नि, like मैले त एक्सपेक्टै गरेको थिएन नि त। Like suddenly like she started asking me questions like, oh, मुभिजमा कति इन्ट्रेस्ट छ, म कोरियोग्राफर हो, यताउति भन्नुभयो होइन। Then 2-3 more times we met up after the event.
Yeah.
अनि त्यसपछि उहाँले स्क्रिप्ट सुनाउनु भयो, अनि स्क्रिप्ट सुनाएर मलाई एकदमै मन पऱ्यो क्या। उहाँको त्यो एउटा स्टोरी टेलिङदेखि लिएर त्यो क्यारेक्टर्सहरूको हुन्छ नि, उहाँहरूको त्यो क्यारेक्टराइजेसनहरू नै एकदमै राम्रो थियो, इनडेप्थ थियो होइन।
Okay.
अनि I really felt like the guy Ishan or Intu was really tailor made for me. So yeah, after I heard the script, I was like, there's no question, yeah, I'm in.
Alright, so Reneshaji, Dhirajji नै तपाईँको फिल्मको एक त फिल्म फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ, As a debut गर्दै हुनुहुन्छ डिरेक्टर होइन, उहाँ नै हो मेरो क्यारेक्टर, उहाँ नै हो मेरो लिड भनेर कसरी तपाईँलाई चाहिँ क्लिक भयो?
True. एक्चुली त्यही फर्स्टमा चाहिँ लाइक फ्रम डे वान नै जब फिल्म अब भनौँ न डिरेक्सन गर्ने मैले प्लान गरेर story script was ready, the production house was all ready to go हुन्छ नि। एन्ड then हामी त्यति बेला we had this like made the decision already के कि हामी नयाँ मान्छे नै राख्ने, नयाँ एक्टरै राख्ने भनेर। एन्ड अब yeah, we have like good actors already in the industry, yet मलाई भित्र एउटा डिप फिलिङ चाहिँ अब हुन्छ नि, I need to have someone new, some fresh हुन्छ नि फेस जस्तो मलाई एउटा त्यो फिल भाइब्स आइरहेको थियो कि।
हजुर।
सो त्यही टाइममा चाहिँ एउटा मान्छे इन्स्टिङ्क्ट भन्छ नि, अनि त्यो कुरा अलिकति मान्छेले ट्रस्ट पनि गर्नुपर्छ रहेछ कि। सो फर that अनि पछि once the script was ready अनि I went to UK. खास म त्यहाँ लोकेसन हेर्न पनि गएको थिएँ र एक्टर पनि युकेबाटै खोज्छु भनेर, I don't know, like हुन्छ नि म पाउँछु जस्तो एउटा फिलिङ्स के।
हजुर।
So yeah, luckily that happen होइन। त्यो जुन इभेन्ट भयो होइन, we met that अनि I'm so happy like we are together.
Okay, so usually what we do is if you are debuting with your movie हुन्छ नि as a director, you Try and find a star cast के, अरू केही नभए पनि कास्टले चाहिँ चलोस् मेरो मुभी भन्ने त्यो अस्योरेन्स पनि चाहिएको हुन्छ।
या, एकदम ट्रु, यस,
तर तपाईँले त डबल रिस्क लिँदै हुनुहुन्छ, कतिको डर लागेको छ?
एकदमै। यस, लाइक हुन्छ नि, एकदमै त्यो प्राइमेरी स्टेजमा चाहिँ मलाई अब धेरैजनाले त्यो सजेस्ट पनि गर्नुहुन्थ्यो, रिनाशा तिमी आफै डेब्यू गर्दैछौ एज अ डिरेक्टर, तिमी आफै जम्नु खोजिरहेछौ and you have this such a good production house who can afford any actor we have in the industry, so why are you still sticking हुन्छ नि कि नयाँ एक्टर राख्छु, तिमी आफै जम्नु खोजिरहेछ, like putting some like star face is a safe side, safe landing for a debut director. तर मेरो लागि चाहिँ I was confident enough कि हुन्छ नि I can like make someone perform, not only act, perform होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि त्यो डिसिजन चाहिँ मेरो लागि एकदमै बिग डिसिजन पनि थियो र I'm so like thankful to the production house कि त्यो एउटा मेरो डिसिजनमा उहाँहरूले पनि मलाई साथ दिनुभयो होइन। एन्ड या धीरज या उसको यो फिल्म इन्डस्ट्रीमा मात्रै त्यो डेब्यू हो as an actor, but he is already popular as a YouTuber, जुन मलाई पनि when we first met मलाई थाहा थिएन। यस, लाइक उसको जुन आउटर लुक छ, जुन पोस्चर छ, like I can see hero हुन्छ नि लुक्स हुन्छ नि अन हिम, तर अब एक्टिङको लेभल स्किल कस्तो छ के छ भन्ने एउटा हुन्छ नि क्युरियोसिटी पनि हुन्थ्यो। But when he came to Nepal, gave the audition and everything, and then he was my into.
Oh, yay! Into! Okay, so Intuको बारेमा कुराकानी गरिहाल्यौँ, अब मिन्टु अनि लन्डनमा बाँकी छ, still there to go. अहिले भने चाहिँ it's time we begin the show with a very beautiful song. So here comes a lovely song for all you lovely people out there. Enjoy गर्नुहोला. I am going to be right back on Coca-Cola, the evening show at 6. Welcome back, ladies and gentlemen. That was the first musical come commercial break. And yes, I have the team from Into Mintu London मा चलचित्रमा धीरज सँगसँगै साम्राज्ञी आरएल शाह, रुबी राणा, विजय लामा लगायतका क्यारेक्टर्सहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। They've done a beautiful job as far as I've seen in the trailers and music videos. भनौँ न, म्युजिक भिडियो त भन्ने गीत। ओके, सो कुराकानीको क्रमलाई नै अगाडि बढाउँछौँ। धीरजजी, तपाईँलाई भ्लग्स गर्नु र चलचित्र गर्नु के डिफरेन्स पाउनुभयो?
डिफरेन्स त त्यही हो, अब भ्लगिङमा it's up to me होइन, I'm the director. चलचित्रमा चाहिँ उहाँ हुनुहुन्छ डिरेक्टर। I think मलाई चाहिँ जस एउटा भ्लगरको ब्याकग्राउन्ड भएर पनि I was really comfortable with the camera होइन। I mean अब कति नयाँ एक्टर्सहरू होला, के अरे क्यामराको अगाडि साई हुने त्यस्तो हुन्छ होला, तर मलाई चाहिँ त्यस्तो फिल भएन। The only problem I had was like त्यो टेक्निकल टर्म्सदेखि लिएर हुन्छ नि, अब दुइटा क्यामराको पोजिसनिङदेखि लिएर, it was just the small details, तर त्यो transition was really easy for me.
कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो रेनेशा सुटिङ डेजमा? कतिको गाली खानु भएको छ तपाईँले?
Very very strict हुन्छ नि। I don't think even my mom is that strict, but no, honestly, तर त्यो Strict भएको नै म एकदमै राम्रो भन्छु होइन, किनकि at the end of the day, like, we're here to do our work होइन।
Yes.
अनि उहाँ स्ट्रिक्ट भएन भने मेबी हाम्रो टिम it could have crumbled होइन, तर उहाँको स्ट्रिक्टनेसले नै सबैलाई एउटा लाइनमा राखेर एउटा काम राम्रो निस्केको छ होइन। सो उहाँ जति स्ट्रिक्ट भए पनि, जति कराए पनि, जति हुन्छ नि अलि नराम्रोसँग बोले पनि, like we still
okay, त्यो सब पोल खुल्दैछ है यहाँ।
we know that at the end of the day it's for us भनेर। So
Okay, so after like 5 years, when you look back at your debut movie, सबैभन्दा याद आउने क्षण तपाईँलाई के हुनेछ?
I think the whole experience itself.
One particular scene, one particular moment.
एउटा त्यही भनेको वान पर्टिकुलर मोमेन्टै छैन क्या, because there's so many moments that we've gone through होइन। झन्डै 2 इयर्स लाग्यो हामीलाई यो मुभी बनाउन, and it's just so many moments that we just can't forget ever.
Alright, so तपाईँलाई के हुन्छ? तपाईँको पनि डेब्यू एज अ डिरेक्टर, कुन चाहिँ सिन, कुन चाहिँ पार्ट, कुन चाहिँ सुटिङ डे, कुन चाहिँ मोमेन्ट चाहिँ तपाईँ सम्झिनुहुनेछ?
धीरजले भने जस्तै लाइक स्पेसली मान्छेले when they ask for this one moment नि एकदमै गाह्रो हुन्छ, because each day भन्छ एभ्री डे वाज लाइक हुन्छ एक्सपिरियन्स के, लर्निङ न्यू समथिङ, केही न केही भइरहेको हुन्थ्यो होइन।
एन्ड भनौँ न, because हाम्रो पुरै टिम नै we were ready for like हुन्छ टु do something better, एउटा केही चेन्ज ल्याउनुपर्छ र केही डिफ्रेन्ट गर्ने यो फिल्ममा भन्ने यस्तो एउटा त्यो एनर्जी थियो कि हुन्छ नि। So because of that energy every day हाम्रो लागि च्यालेन्जिङ हुन्थ्यो, एभ्री डे हाम्रो लागि फ्रुटफुल भएर हुन्थ्यो, एभ्री डे त्यहाँ अप्स एन्ड डाउन्स पनि भएर हुन्थ्यो। सो त्यो कारणले गर्दा त्यो एउटा मोमेन्ट चाहिँ एकदम गाह्रो हुन्छ होला। तर if I have to say एउटा मात्रै मोमेन्ट भने maybe I don't know, like हाम्रो फर्स्ट रिलिज, हाम्रो टिजर रिलिज, हाम्रो फर्स्ट रिलिज टिजर हामीले गरेको थियो, त त्यो बेलामा पनि we were not that nervous. हामी त्यति साह्रो पनि थिएन because we were pretty much sure कि हामीले हाम्रो मटेरियल हुन्छ नि, मैले एज अ डिरेक्टर भन्दा म एज एन अडियन्स हेर्थेँ कि if that teaser मलाई मनपर्छ मन पर्दैन भनेर, किनकि एज अ डिरेक्टर मैले हेरेँ भने त जे पनि मनपर्छ होइन, आफूले कति Hard work गरे हुन्छ होइन।
हजुर, of course.
So when I used to look back हुन्छ नि, अल those teaser, मेरो सङ्ग्सहरू, ट्रेलरहरू म हुन्छ नि एज एन अडियन्स हेर्थेँ र मलाई ओके एज एन अडियन्स मलाई यति मनपर्छ भने यसले अरूलाई पनि त्यतिकै मनपर्छ भन्ने एउटा फिलहरू हुन्थ्यो। So maybe like if I have to say one moment, maybe the day like हुन्छ हामी जब टिजर चाहिँ हामी टेस्ट गर्नु गएको थियो नि थिएटरमा कस्तो देख्छ भनेर के, अन्त बिग सिल्भर स्क्रिन हुन्छ नि अब टिजरको लागि अब ट्रायल चाहिँ गर्ने भनेर अनि गएको थियो।
Yeah.
अनि त्यो मोमेन्ट चाहिँ या अलिकति हुन्छ नि I was like एकदमै हुन्छ नि इमोसनल भएको थिएँ, एकदम खुसी लागेको थियो क्या टिजर त्यो जस्ट हेर्दाखेरि चाहिँ।
Okay, silver स्क्रिनमा हेर्दाखेरि है।
सो या
सो इन्टुको त कुरा गऱ्यौँ, अब मिन्टुको कुराकानी गरौँ है। तपाईँले फ्रेस फेस खोज्नुभयो इन्टुको लागि, तर मिन्टुको लागि भने एउटा इस्टाब्लिस्ड एक्ट्रेस लिनुभएको छ, why is that?
त्यो बेलामा अब चाहिँ होइन, यस अब उसको त फर्स्ट फिल्मबाटै अलरेडी हाइप उसले पाइसकेको थियो, उसको एउटा फेम अलरेडी अप आइसकेको थियो। Then त्यस पछाडि सेकेन्ड फिल्म गर्दै थियो उसले जब मैले उसलाई अप्रोच गरेको। If she wasn't doing any film तै पनि ड्रिम्स पछि नै ऊ मेरो एक्ट्रेसै हुन्थ्यो कि।
हजुर।
It's not like उसले लाइक हुन्छ नि एउटा त्यो गर्यो and then she made this name fame, अनि त्यस पछाडि अब हुन्छ नि अब एउटा सेफर साइड भनेर त्यसरी, किनभने सेफ साइड खोज्ने भएको भए सायद धीरज पनि होइन, मैले इन्डस्ट्रीकै अरू हुन्छ नि एक्टरहरू पनि राख्थेँ होला भनौँ न, जोसँग चाहिँ राखेर मलाई पनि सजिलो हुने एउटा अलरेडी एउटा फेम कमाइसकेको भन्ने। त्यति बेला I was not attracted by her fame but I more like उसको हार्डवर्क र जुन यसको एउटा हुन्छ एज एन एक्ट्रेस जुन उसमा एउटा त्यो भनौँ by looks, by performance, by personality जुन एउटा उसमा एउटा त्यो स्पार्क छ नि, I think that's why she is there as Mintu in my film होइन, रादर देन उसको पपुलारिटी। अनि मेरो हजुरको जब हामी सङ सुट गर्दै थियौँ, the amount of hard work के उसले त्यो सङ खिच्दाखेरि त्यो देखेर पनि I was very impressed because she was too young to even be so serious about the films हुन्छ नि। मलाई चाहिँ जुन उसको ड्रिम्समा हेरेको थिएँ त्यस पछाडि आउँदाखेरि मैले त्यति एक्सपेक्ट गरेको थिइनँ, तर एकदमै हार्डवर्किङ मान्छे अनि on top of that so much talented, so pretty face, so why not होइन। सो त्यसरी भएको, not like because उसले 4-5 वटा हिट फिल्म दिइसकेर मेरो मिन्टु भएको पनि होइन होइन। She was just doing her second film, so yeah.
Okay, so let's talk about the location अब. Why not Nepal? Why UK? Why not Switzerland or Norway or any other country?
Because of the title. It's Into Mintu London.
So it is like the title was first decided and then तपाईँले location pick गर्नुभयो।
Yes. True. Yeah.
So लन्डनमा almost 70% film shoot गर्नुभएको छ भन्नुभयो, बाँकी 30% नेपालमै?
नेपालको या
नेपालको कुनै स्पेसिफिक ठाउँ?
काठमाडौँमा मात्रै छ।
काठमाडौँमा छ। सो गीत तपाईँले यति धेरै राम्रो राम्रो गीतहरू गरिसक्नुभयो, इन टर्म्स अफ लोकेसन पनि यस्तो राम्रो राम्रो लोकेसन नेपाली मुभिजहरूमा आजकल देखिन्छ, तिलिचोदेखि लिएर रारासम्म होइन।
True true.
सो त्यो लोकेसनहरूलाई कुनै एउटा गीतमा वा कुनै एउटा पार्टमा तपाईँलाई हुन्छ नि त्यसलाई अकोमोडेट गर्दै लान मन लाग्यो?
अब यस्तो छ, मलाई के लाग्यो भने अब पछिल्लो समयमा हरेक नेपाली गीतहरू त्यही लोकेसनमा गएर सुट भएर आइरहेछ र होइन, I think it's high time अहिले हाम्रो अडियन्सलाई पनि अब ब्रेक चाहियो जस्तो लागिरहेछ कि मुस्ताङ मनाङमा यति सुट भएर आइरहेको हुन्छ कि I think अब त त्यो एउटा ढुङ्गा मात्रै देखायो नि मान्छेले यो मुस्ताङको हो यो मनाङको ढुङ्गा हो भनेर थाहा पाउने अवस्था भइसक्यो। यस ब्याक then जब प्रेम गीतको गानाहरू त्यो बेला गाना त्यति बेलासम्म पनि it was holding it's एउटा हुन्छ नि एक्सक्लुजिभिटी कि उसको एउटा फ्रेसनेस एउटा होल्ड भइरहेको थियो कि। बट then त्यस आफ्टर that यति गानाहरू सुट भइरहेछ, I think like अब अहिले हाम्रो अडियन्सले नेपाली आँखाले मनाङ मुस्ताङ खोजिरहेको छ जस्तो मलाई फिल पनि भएको थिएन, number one thing. Number two, अब कस्तो सिचुएसन चाहिँ सङ्ग्सलाई अब जे डिमान्ड गर्छ त्यसरी नै हामीले लोकेसन चुज गर्नुपर्ने कारणले गर्दा पनि हो। But yes again I think like हामीले अहिले जुन हामीले सङ रिलिज गरेका छौँ, अहिले हामीले जुन उडाए हावाले लन्डनमा सुट रिलिज गऱ्यौँ, दुईवटा गीत रिलिज गरेका थियौँ होइन, दुइटै अब बाहिरको सुट थियो। बट त्यो हाम्रो लेटेस्ट रिलिज जुन जुरायो जुरायो छ, त्यो चाहिँ पुरै हामीले कम्प्लिटली एउटा बिहेको सेटमा खिचेको छौँ होइन। सो I think मैले चाहिँ more of this time I was more focused on production design, the art, the costume design, the dance, the हुन्छ नि अब production value rather than like location होइन। अनि अब त्यो भन्नुभएको छ। एन्ड अब there is this one song coming up होइन, अब नेक्स्ट विक रिलिज हुँदैछ, and that is taking like our film on the next level, and that's for 100% sure. त्यसमा that's our last weapon before the release, and I'm sure like त्यो गाना रिलिज भइसके पछाडि चाहिँ if something you have to do indoor, you want to do a love song indoor, what can be done भन्ने एउटा, because I've always believed in changes के।
All right.
मैले मेरो डे वानदेखि नै हरेक मेरो सङ्ग्समा मैले एउटा चेन्ज, एउटा केही न केही नयाँ ल्याउने मेरो कोसिस रहेको हुन्छ। र same thing is I think subtle वेमा मैले हाम्रो फिल्म अहिले लन्डन इन्टु मिन्टुमा पनि गइरहेको छु भने अब नेक्स्ट रिलिज पनि त्यही नै छ। So yeah.
All right. So let's hope for the best. 11, it's time we go for yet another musical ride. Enjoy this and keep on watching Himalaya Television. I'm going to be right back. Welcome back, ladies and gentlemen. If in case तपाईँले भर्खरै मात्रै टिभी ट्युन इन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि यो हो हाम्रो एभ्री सिङ्गल डे आउने show Coca Cola The Evening Show at 6। हामी आउने गर्दछौँ every single day 6 PM to 7 PM. I am your host Nikita Acharya in conversation with Dhiraj Magar and Renesha Rai from the movie Into Minto London. मलाई कस्तो रमाइलो लाग्छ त्यो बच्चामा हुन्छ नि, we used to sing that song, Into Into लन्डनमा भनेर।
Yeah. त्यो लन्डनमा
Okay, so let's talk about movie नै होइन। यो मुभी गर्दाखेरि तपाईँलाई सबभन्दा ठुलो अब्सटेकल के लागेको थियो?
The visa.
Visa.
Visa issue अलिकति प्रब्लम भएको थियो त्यो बेलामा।
Alright, तपाईँलाई के थियो?
The working hours.
Okay,
Because some days we had to work for nearly 14, 16 hours नै हुन्थ्यो होइन हाम्रो सुटहरू। सो I think त्यति बेला चाहिँ एकदमै गाह्रो भएको थियो, किनकि त्यत्रो आवर्स काम गर्ने बेला पनि भोलि बिहान फेरि सेम टाइम उठेर काम गर्नुपर्ने। सो त्यो चाहिँ एकदमै गाह्रो लाग्थ्यो मलाई।
लास्ट धेरै काम गराउनु भयो जस्तो छ रेनेसाले। Anyway, so let's play a game है, अलिकति रमाइलो पनि गरौँ।
Okay.
The game is called Rapid Fire, where I'm gonna be asking you questions, तर तपाईँहरूले नसोचिकन, टाइम नलिकन एकदम छिटो छिटो आन्सर दिनुपर्छ, हुन्छ?
Sure.
I'll try. This is our first
Is
It's very simple,
time.
it to both of us or one by one?
one by one.
Yeah, okay.
Okay.
See, I don't have questions पनि के, so it's gonna be easy.
Yeah, okay. Easy.
Alright, ready?
Ready.
What is that one particular thing that you cannot live without?
Film.
Okay. What would you change on your facial feature?
My nose. क्या खुसी लाग्यो।
If तपाईँ कोरियोग्राफर नहुनु भएको भए, डिरेक्टर नहुनु भएको भए, यो इन्डस्ट्रीमा नहुनु भएको भए के हुनुहुन्थ्यो होला professionally?
Designer?
Fashion designer.
Yeah.
Okay. त्यो मुभी गर्दाखेरि हुन्छ नि, the point you actually felt like, oh, this is like way too much, way too much भनेर त्यो ब्रेकिङ पोइन्ट कतिखेर थियो?
Almost every day.
Alright, so the entire सेटमा होइन, तपाईँ एकदम रिसाउनु भएको, सबैभन्दा धेरै रिसाउनु भएको कोसँग?
कोसँग रिसाएको थिएँ? सोच त।
यो rapid fire,
Everyone.
Everyone, okay.
the most भने नि त, एभ्री वानसँग रिसा होला, the most कसैलाई एकदम गाली गरेको?
लाइक म सबैले गाली गरेर हुन्थेँ सो
ओके, त्यो सेटमा एकदमै फोनमा झुन्डिनेको हुनुहुन्थ्यो?
फोनमा झुन्डिने?
मै थिएँ भनेर हो।
म त झुन्डिन थिएको, झुन्डिया हुन्थ्यो। I don't know, म सेटमा अब त्यो सर्टहरू लिनुमै बिजी हुन्थेँ होइन, सो मैले त्यो कसले मोबाइल चलाइरहेछ भने त्यो हुन्थेन। I think I didn't notice that.
Okay, so Dhiraj र साम्राज्ञीमा को धेरै बोल्छ?
साम्राज्ञी।
साम्राज्ञी धेरै बोल्छ। ओके, दुईजना
मतलब मसँग।
who is a foodie? You are?
No, both, both, both.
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 Okay, so with that, it's the end of rapid fire.
Yeah.
Well played.
That was easy. Yeah.
तर you took time है एउटा क्वेसनमा चाहिँ, कसले धेरै फोन
कुन क्वेसनमा?
रिसाउने।
चलाउँछ भनेर।
म फोन चलाउँछ कि?
So you ready?
Yeah. Sure.
Okay, so रेनेसाको movie नगर्नु भएको भए अरू कुन नेपाली डिरेक्टरको मुभी गर्नुहुन्थ्यो होला?
Hemraj BC?
साम्राज्ञी तपाईँको को एक्टर नभएको भए अर्को को फिमेल लिडसँग काम गर्न चाहनुहुन्छ?
Anna Sharma.
Okay, तपाईँको त्यो सेटमा सबैभन्दा difficult time, one particular moment where you thought हुन्छ नि vlogs were way too easier man, why am doing this movie?
When we were shooting our climax.
Okay, so any specific thing that you want to mention?
Isn't this supposed to be rapid fire?
All right. So what can you live without? Any particular thing that you can live without?
I can live without. Oh, I don't know. My earphones?
You can live without your earphones.
Yeah.
You sure? You vlog, right?
Yeah. Yeah.
Okay. All right. So तपाईँको फेसियल फिचरमा केही चेन्ज गर्नु पर्यो भने के गर्नुहुन्छ?
I don't know.
I'm perfect.
I don't know. I never really thought about it. I guess my कोठीहरू. Yeah, there you go.
Okay. So रेनुसाको एउटा चेन्ज गर्नुपर्ने बानी according to you.
Why are you after me?
Oh.
पुरै मेरो भान्डाफोर हो आज।
धेरै रिसाउने बानी।
साम्राज्ञीको एउटा चेन्ज गर्नुपर्ने बानी।
Mood swings.
Mood.
Mood swings. Okay. तपाईँको एउटा चेन्ज गर्नुपर्ने बानी।
धेरै नबोल्ने अनि emotional, yeah.
Emotional.
Okay, so तपाईँले पनि एड गरिदिइहाल्यो हो।
I know him, so yeah.
Okay, so into Mintu लन्डनमा किन हेर्ने?
Because I think it's going to be a movie that's going to change and accelerate the development of the Nepalese movie industry.
So Nepali movie इन्डस्ट्रीमा romantic जनर बाहेक अरू कुन जनरमा तपाईँ काम गर्न चाहनुहुन्छ?
Thriller.
Thriller. Ooh, I can imagine, but then I don't think you'll look good in thriller. You're such a cute boy.
You'll have to wait and see.
So भनेपछि there is a project due, oh?
You don't know.
Okay. So
Who knows?
Secret.
I hope I'll be the first one to know.
Secret.
Anyway, so with that, we come to the end of Rapid Fire. It was really fun. Thank you so much, guys.
Yeah.
Yeah, thank you, thank you.
Okay, so अब रेनुसाजी, कोरियोग्राफिक प्रोसेसको बारेमा के भनिदिनुहोस् न। कोरियोग्राफर हुनको लागि चाहिने चिजहरू के के हुन्, कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ?
First thing त I think let's say अब अलिकति डान्स त सबभन्दा नम्बर वान अब पोइन्ट भइहाल्यो फर एनी कोरियोग्राफर। त्यो त अब it's like main, like चाहिँ मेन थिङ त्यही नै हो। अब आफ्टर that चाहिँ when it comes to film, I think because most of the times होइन, फिल्ममा जुन त्यो डान्सवाला मुभ्सहरू राख्ने टाइपको सङ्ग्सहरू अलिकति कम नै हुन्छ। Like there might be one song in a film where actually you have to make actors dance. अनि कहिले कतिपयको कन्डिसनमा त्यो पनि हुँदैन।
Dance, या।
There is like love song, sad सङ्ग्सहरू त्यस्तोहरू भइरहेको हुन्छ। So it's more of like story telling through the song नै हो होइन। लाइक सो भनौँ न, it's all about like composition and you need to have the film making, अलिक फिल्मको एउटा क्यामरा सेन्स हुनु पर्छ, फ्रेमिङ सेन्स हुनुपर्छ। सो भनौँ न अब सिक्वेन्स डिजाइन गर्नु पर्यो। सो it's something like हुन्छ नि,
एउटा सानो मुभी नै बना जस्तो भइसक्यो।
yeah, it's something like should exactly like हुन्छ नि, मान्छेले के सोच्छ भने फर that particular song होइन, choreography is like it's like directing that particular song हो नि त। कोरियोग्राफरले नै भन्ने हो where to put the camera, कुन फ्रेम लाउने, कुन लेन्स लाउने, क्यामरा मुभ गर्ने कि स्ट्याटिक खिच्ने कि होइन। So it's all about that भनेपछि सबै it's more of a directing the हुन्छ नि, सानो मिनी मुभी जस्तो हो क्या, it's 4 मिनट्सको होइन। सो त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। एन्ड त्यही हो, अब भनौँ न डान्स मात्रै गरेर पनि एउटा हुन्छ नि नेपाली फिल्ममा कोरियोग्राफर भएर जम्नु पनि गाह्रो छ होइन। सो त्यो डान्सलाई चाहिँ फिल्ममा कसरी अब आफूले इन्क्लुड गर्नु सक्ने, अब लभ सङ्ग्समा कसरी त्यसलाई प्लेसमेन्ट गर्न सकिन्छ, त्यसको आइडियाहरू हुनै पऱ्यो होइन। It's something like एउटा बर्न थिङ, बर्न ट्यालेन्ट जस्तो पनि लाग्छ क्या त्यो चाहिँ। Because एउटा भनौँ न कुनै कोर्सै छैन क्या, like where you can actually learn choreography भनेर। You can learn film making, yes, of course, the technical हुन्छ नि नलेजहरू जहिले पनि त्यो पढ्नलाई there is all like हुन्छ नि अलवेज ओपन फर it होइन। तर when it comes to creative sides, it's more of you should have it inbuilt. अनि त्यस पछाडि जब त्यसलाई चाहिँ प्रोफेसनमा ढाल्नलाई चाहिँ maybe you need to go through like technical एउटा हुन्छ नि नलेज। त्यस पछाडि आउटकम्स लाइक हुन्छ नि अब के गर्ने के नगर्ने, कसरी सिक्ने, कहाँ राख्ने भन्ने कुराहरू चाहिँ अनि त्यो काम गर्दै जाँदा सिक्दै जाँदा हुने कुराहरू हो कि। सो या
I have heard तपाईँलाई एउटा आरोप लगाइएको छ।
आरोप I know, तपाईँले भन्नै पर्दैन।
You know? Okay, ल गेस गर्नुहोस् के हो भनेर। I think धीरजले गेस गर्नुहुन्छ। उहाँलाई लगाइएको आरोप के होला Dhiraj?
I have no idea.
I have no idea.
No.
Okay, Renusaji, what's the आरोप?
That I'm very expensive, that I am very strict, maybe.
No. No.
के हो त? अर्को पनि आरोप छ? त्यसको मतलब थर्ड आरोप?
तपाईँले दर्शकलाई झुक्काउनुहुन्छ अरे कि।
ए okay.
So what you do is you make that song so exquisite and it like हुन्छ नि so delicious on screen, होइन? तर चलचित्र त्यो लेभलको हुँदैन। सो तपाईँले दर्शकलाई झुक्काएर चलचित्र हेर्न हलमा पठाउनु भयो भन्ने आरोप मैले एकदम धेरै सुनेको छु।
त्यो आरोप त मैले सबैभन्दा मेरो क्लोजेस्ट फ्रेन्ड्स, मेरो फ्यामिलीबाटै पाएको कि लिटरली एउटा पोइन्ट अफ पुगेपछि उनीहरूले के भनेको मलाई भने त, तेरो गीत अबदेखि त युट्युबमा हेर्ने, we are not going to theatre, त्यो पोइन्टसम्म आएको क्या। And I was like quite disappointed हुन्छ नि। अनि पछि आएर चाहिँ अनि yes, I respect all the directors I have worked with, होइन, उहाँहरूको फिल्ममा जसले मलाई इन्क्लुड गर्नुभयो एज अ टिम हो, I am so thankful to them, but deep inside even me, I was not very happy with the way my song was there in the film के। कस्तो रङ टाइममा भए जस्तो हुन्छ नि। अहिले लभ सङको लागि लाइक त्यो दुइटा क्यारेक्टरको हुन्छ नि डेप्थ बिल्डअपै भएको छैन, so why they are even in falling in love, why they are like even holding each other, त्यो टाइपको फिलहरू आउँथ्यो कि। So that's one main thing which like हुन्छ नि प्रोभोक्ड मी कि मलाई एकदमै it was like provoking me क्या, please do, please do, like अब सुरु गर, सुरु गर भने जस्तो कि। मैले एउटा काम गर्यो, अब यो फिल्ममा चाहिँ केही हुन्छ होला, यो फिल्मले के गर्छ, अनि I used to go watch, okay, अनि फेरि हुन्छ नि नो, योपालि it was my bad luck, फेरि अगेन अब हुन्छ नि गिभ this another song, अनि फेरि ओके, त्यस्तो मात्रै भएर हुन्थ्यो। सो त्यस पछाडि चाहिँ I feel like अब हुन्छ नि I think that is something like हुन्छ नि romance is something in me हो कि जस्तो फिल पनि भयो क्या मलाई।
You're quite romantic.
त्यही भएर मैले अनि हुन्छ नि I think त्यो जुन तरिकाले मैले 4 मिनटभित्रमा एउटा क्यारेक्टर, दुईवटा क्यारेक्टरको लभ उनीहरूको एभ्रिथिङ डिजाइन गरिरहेको छु भने होइन, त्यो चिजलाई यस 2 our 10 मिनट्सको लेन्थमा लानु त गाह्रो छ, तर त्यो आइडिया चाहिँ मलाई छ जस्तो फिल भयो होइन। सो त्यसरी अब भनौँ न सुरु भयो।
All right, so Dhiraj, let's talk about your debut movie. And usually, actors पनि they want to play safe when it comes to debuting in a movie. So तपाईँले एकदमै safe genre छान्नु भएको छ, romantic genre, जहाँ हुन्छ नि it's emotions and drama. So यसो यसो गरेर मन छोइहाल्छ होइन। सो तपाईँले रोमान्टिक genre नै किन छान्नु भएको वा हुन्छ नि you planned it all along कि I'm gonna debut भनेर?
No, I think अब जसरी हजुरले भन्नुभयो रोमान्टिक जनर गर्नु एउटा सेफ डिसिजन हो। I don't think it is.
It's very challenging.
It's very challenging होइन। होला या रुने धुने छ होइन सबै, it's all there, तर त्यो हुनको लागि पनि you need some realism in there. You can't just go and like oh ल आँखामा हुन्छ नि like oh you put some onions in your eyes and glycerin and suddenly you're crying and that's called acting.
Glycerin.
That's हुन्छ नि, I don't think romantic genres are easier than any other genres. So to tackle your first question, I don't think I'm playing it safe at all. In fact, I think I'm playing it quite risky पनि भन्छु, किनकि एउटा साम्राज्ञी who's already established होइन, अब त्यस्तो राम्रो एक्ट्रेसको अगाडि I'm just a newcomer होइन। I had so much to learn, I had so much to experience in front of her, and I think त्यो डर पछि हट्यो क्या। सुरुमा चाहिँ त्यो डर थियो होइन, like oh she's so much more experienced than me, like म कतै मेरो कमजोरीहरू देख्ने हो कि त्यस्तो फिल हुन्थ्यो होइन। तर suddenly as we started our workshops and everything, that slowly that nervousness turned into confidence. So yeah.
Okay, so let's talk about your friends and family. How did they react? What is their feedback on your upcoming movie?
Yeah, they're like over the moon. They just can't believe that हुन्छ नि like म अहिले यहाँ छु, म युकेमा बस्ने मान्छे होइन, suddenly I'm in Nepal now and like this upcoming actor in a movie. Even my friends, like मेरो foreign friendsहरू होइन उता युकेको, they can't believe it के like अब हुन्छ नि एउटा अर्कै देशको एउटा एक्टर हाम्रो साथी हो भनेर, even they're like quite shocked के, and I guess they feel very proud. Yeah.
So family members, they के भन्नुभयो when you said you're going to do a movie?
Well, सुरुमा त they were really skeptical होइन, especially my mom and dad. They were अब हुन्छ नि अब युकेमा पढिरहेको छ होइन, कि किन नेपालमा गएर लाइक टाइम उ गर्ने, यो पढाइ मेबी पढाइ सकाएपछि। But then I was like no, यो चान्स दुईचोटि आउँदैन होइन, when it comes I have to take it by its neck. So yeah, now I think my parents are the most proudest.
All right, so on that note, we are taking yet another Sangitik Bishram, but then I'm going to be back and we have very little time remaining. So कतै पनि नजानु होला, don't touch your remote. I'm going to be back only on Coca-Cola, the evening show at 6.
Welcome back, ladies and gentlemen. Yes, that was the last commercial break. As I mentioned earlier, हामीसँग एकदमै कम कम सम सम समय रहेको छ होइन? So that was word of vomit. Oh, I'm very bad at it. Okay, so यो कम समयमा I think I have few more questions to shoot. So, Nishaji, why should anyone watch this movie? तपाईँको मुभीको सबैभन्दा सबल पक्ष के हो?
चेन्ज। I think मलाई के लाग्छ भने मेरो फिल्मले चाहिँ एउटा एक किसिमको एउटा चेन्ज ल्याउनु चाहिँ सफल भएको जस्तो लाग्छ, through like may it be make film मेकिङमा, प्रोसेसमा, may it be performance level होइन, the production value, production design, everything सबै, the music itself होइन, इभन लाइक कस्ट्युम डिजाइन, सबै कुरामा चाहिँ एउटा लाइक चेन्ज सानो सानो हुन्छ नि, I won't से हुन्छ नि एकदमै 100% नभए पनि एटलिस्ट 10-20% चाहिँ चेन्ज एउटा दिनु सकेको छ। I think त्यो चेन्ज पनि मान्छेलाई मनपर्छ जस्तो लाग्छ होइन। अनि जुन तरिकाले हाम्रो सङ ट्रेलरहरू यस्तो रुचाइराख्नु भएको छ होइन, so I think because of something fresh हुन्छ नि। अनि if like मलाई चाहिँ के लाग्छ एज एन अडियन्स र मैले honestly speaking, if this wasn't my film, if this was someone else होइन, र म एज अ अडियन्स मात्रै हेर्ने भने this will be in my list एकदमै।
Okay, so we have very little time. एकदम छिटो छिटो प्रश्न सोध्छु।
या
तपाईँको मुभी असोज 5मा रिलिज हुँदैछ, त्यही दिन अर्को दुईटा नेपाली चलचित्र पनि रिलिज हुँदैछ।
यस हजुर,
सो कतिको कम्पिटिसन फिल गर्नुभएको छ?
टोटली लाइक हुन्छ मलाई त्यो कम्पिटिसन लाइक फिलै भएको छैन, I don't know why होइन। अनि घरिघरि मलाई एक प्रकारको त्यो डर पनि लाग्छ, am I being too confident भनेर हुन्छ नि, त्यो अलिकति डर पनि लाग्छ। But at the end of the day मलाई के लाग्छ भने जुन तरिकाको रेस्पोन्स, जुन तरिकाको माया, you can just go through like हुन्छ नि our YouTube views हुन्छ नि, we have release our every material from a new channel हुन्छ नि, वेयर लाइक हुन्छ नि, वेयर एज लाइक सेम टाइममा लाइक हुन्छ नि हाम्रो फिल्मसहरू जुन like we are releasing on the same day, उहाँहरूको like they have already this million subscribers where they have uploaded the trailers and the songs होइन। सो अफकोर्स लाइक हुन्छ नि I have already work with Aryan, सृष्टिसँग त काम गरेको छैन, बट कस्तो भन्दाखेरि एउटा त्यो कम्पिटिसन फिल भन्दा पनि it's like if not them होइन, कुनै न कुनै फिल्म त आउँछ आउँछ होइन, सोलो डे त पाउँदै पाउँदैन भनेपछि I think it's better like you do your best, give your best and so audience is there like हुन्छ नि लाइक हामीले एउटा सर्भ गर्ने हो, so let them decide like which one they prefer होइन।
Let them decide.
अनि I don't like मैले भनिरहेको हुन्छु होइन, मलाई चाहिँ अडियन्सको माया चाहिएको छ, दया होइन होइन, म मेरो प्लिज फिल्म हेरिदिनु, मेरो फिल्ममा यति करोड लगानी भएको छ, यो भएको छ हुन्छ नि। We have never even open up like how the scale of हाम्रो हुन्छ नि the value of the film regarding the financial matter. जतिजना क्वेसन सोधिरहेको हुन्छ कि मलाई कति लाग्यो budget, this and that, that's so secondary for us के, because the primary thing हाम्रो अलवेज अब ब्याक इन our mind खालि change change, something fresh, something new, त्यो मात्रै थियो नि त। सो अन that understanding चाहिँ I'm sure like हुन्छ नि अडियन्सले हामीले ल्याउनु खोजेको यो चेन्ज चाहिँ स्वीकार्नुहुन्छ जस्तो लागिरहेछ र स्वीकारिसक्नु पनि भएको छ एउटा लेभलसम्म चाहिँ।
All right, so Dheeraj, what are your true emotions right now? Are you scared the movie is about to release? Are you frightened? Are you sure they are going to love you?
No, your question, like I've been getting it a lot of times since I'm a debut actor, right now. But honestly speaking, like I'm not scared at all because I'm quite confident, होइन, because I know हाम्रो मुभी कुन लेभलमा बनेको छ भनेर, from start to finish, from pre to post production होइन, the amount of time and effort that went into every department of the movie, yeah? Not just one, not just acting, not just dresses, not just makeup. Every department मा एकदम मेहनत भएको छ होइन। So of course, first I believe in myself, त्यो त of course भइहाल्यो, but second of all, I believe in her. Because of her, I'm pretty sure this movie is going to do really, really well. There's no doubt about it. And yeah.
Okay, so with that, we've come to the end of the show almost. So जाँदा जाँदै हाम्रो दर्शक हाम्रो भगवान भन्ने गर्छु म।
Yes.
What do you want to say to all our audience watching you?
Yeah, firstly त सबैभन्दा पहिला एकदमै like thank you so much भन्न चाहन्छु। हाम्रो जसरी एउटा नयाँ च्यानलबाट हामी रिलिज गऱ्यौँ, नयाँ च्यानल, नयाँ निर्देशक, नयाँ एक्टर होइन, त्यो सब हुँदा हुँदा पनि जसरी हाम्रो त्यसरी सबै कुरा नयाँ के होइन, त्यो सबैमा जुन अब नयाँपन एउटा ल्याउने कोसिस पनि गरिरहेको थियौँ, त्यसलाई उहाँले स्वीकार दिनुभयो, माया गरिदिनु भयो। जुन तरिकाले सङ्ग्सलाई, ट्रेलरलाई हुन्छ नि, I think every हाम्रो सबै रिलिजको मिलियन भ्युजहरू क्रस हुन्छ नि अलमोस्ट भइसकेको छ। सो त्यो understanding we are so happy to हुन्छ नि, happy with like all of you, जुन तरिकाले माया दिइराख्नु भएको छ। अब धेरै दिन छैन, 2 वर्ष कुरिसक्नु भएको छ होइन, 2 वर्ष लाएर बनाएको छौँ हामीले यो फिल्म। एकदम मनबाट गरेको काम छ, पक्कै पनि तपाईँहरूको मन छुन्छ यसले। र नेक्स्ट फ्राइडे, अर्को शुक्रबार असोज 5 गते रिलिज हुँदैछ। मलाई 10 वर्षसम्म एज अ कोरियोग्राफर मन पराइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। As a director, if I am ready as a director, तपाईँहरूलाई लाग्छ कि मैले अझै फिल्म बनाउनुपर्छ, मैले केही गर्न सक्छु भने प्लिज मलाई यो फिल्म हेरेर सपोर्ट गरिदिनु होला र अनेस्ट फिडब्याक्स जहिले पनि म welcome गर्छु। Thank you.
Alright, so Dheeraj, what do you want to say to our audience?
त्यही हो, अब हुन्छ नि, अहिलेसम्म अब लाइक we said, एकदम 2 इयर्सको पर्खाइ थियो होइन। अब finally it's coming to an end. अब अझै एक हप्ता जस्तो मात्र बाँकी छ। सो प्लिज त्यतिसम्म be patient with us. असोज 5 गते don't forget to watch the movie because यति धेरै मेहनत, यति धेरै टाइम गएको छ यो मुभीमा। I'm pretty sure you guys will enjoy it, and trust me, this movie will be a milestone in the Nepali film industry, that I can guarantee.
All right, guys, thank you so much. I know the schedule कतिको busy थियो, but still you managed time, came here. We had a fun interview, I guess.
Of course, yes.
So thank you so much for being here and all the best for your movies.
Thank you so much, Nikita.
Thank you.
Thank you.
And thank you for having us.
All right, ladies and gentlemen, yes, it is Asoj 5 gate, so mark your calendar and do watch Into Minto London मा Renesha राईको एकदमै धेरै मेहनतले बनेको चलचित्र where Dheeraj is there as the lead actor. So हेरेर साथ दिनुहोला, नेपाली चलचित्रलाई माया गर्नुहोस् भन्दै आजको एपिसोडबाट it's time I say bye bye. So thank you so much for watching and loving us. अहिले भने चाहिँ we all of us, we say bye bye. Bye. Thank you.
Bye-bye.